नमस्कार सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले जापानको टोकियोदेखि 2 देखि 2.5 घन्टाको दूरीमा रहेको माउन्ट फुजीको काखमा अवस्थित फुजियोसिदा भन्ने गाउँमा आइपुगेको छु। यो गाउँ जापानको यामानासी प्रान्तमा अवस्थित छ र यो ठाउँ फुजी सानको पूर्वी ढल्कोमा फैलिएको छ। यहाँबाट हेर्दा फुजी पर्वतको दृश्य अत्यन्त नजिक र चमत्कारिक देखिन्छ। आज म तपाईलाई यो गाउँको विषयमा जानकारी दिन्छु। सुन्दर शान्त गाउँ, एकदमै मनमोहक दृश्यले भरिएको गाउँ म तपाईलाई आज जानकारी गराउँछु। फुजियोसिदा गाउँ केवल प्राकृतिक सुन्दरतामा मात्र धनी छैन, यसले जापानको परम्परागत जीवनशैली, धर्म र संस्कृतिलाई पनि जगेर्ना गर्दै आएको छ। गाउँमा रहेको कितागुचिहो फुजी सेनगन मन्दिर सयौं वर्ष पुरानो हो र यो फुजी पर्वत चढ्नु अघि तीर्थयात्रीहरूले पूजा गर्ने प्रमुख स्थान मानिन्छ। यहाँको हरेक गल्ली, यहाँका घरहरू अनि चिया पसलहरू सबैमा शान्ति र सौम्यता पाइन्छ। फुजियोसिदा गाउँमा बग्ने साना नदीहरू, हरियाली र परम्परागत जापानी वास्तुकलाले यो ठाउँलाई एकदमै आकर्षक बनाएको छ। यहाँका मानिसहरू मित्रवत छन् र गाउँको जीवनशैली अझै प्रकृतिसँग सामञ्जस्यमा रहेको छ। हुन त यो गाउँ सानो छ, तर यसको मुटु विशाल छ। यहाँको आकाश निलो, हावा चिसो र वातावरण शान्त छ। एक किसिमको आध्यात्मिक अनुभूति दिलाउने ठाउँ यो हो। आज म तपाईलाई यो गाउँको विषयमा देखाउँछु र यहाँको शान्त सडकहरू देखाउँछु, सफा चिटिक्क परेको बाटो घाटो घरहरू म देखाउँछु। आज मौसम निरन्तर बिग्रेको कारणले गर्दा, पानी परिराखेको कारणले गर्दा हामीले आज माउन्ट फुजी देख्न सकेनौँ, तपाईहरूलाई पनि देखाउन सकेनौँ। तर हामी यो गाउँलाई पनि देखाउन सक्छौँ। यहाँको सुन्दर शान्त एकदमै यो ठाउँलाई पनि हामी देखाउँछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँको सानो सानो चिटिक्क घरहरू, गाउँको घरहरू कस्तो हुन्छ जापानको भनेर तपाईलाई कौतूहलता हेर्न इच्छुक पनि कति मानिसहरू हुन्छन्। त्यो कारणले गर्दा हामी आज यो फुजियोसिदा भन्ने गाउँलाई देखाउँछौँ। यहाँको सडक, यहाँको केही सुन्दर प्रकृतिहरू देखाउँछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। प्राय गरी सानसानो घरहरू हुन्छ यहाँ, त्यो पनि काठले बनेको हुन्छ। काठले बनाएको सुन्दर घरहरू देख्न सकिन्छ। तपाईँको फुटपाथ पनि यो दुई लेनको बाटोमा फुटपाथ पनि व्यवस्थित बनाएको छ।
मेरो विचारमा नेपाली सुसी खाएर जानु पर्ला जस्तो लाग्यो। अब खै माटो।
त्यहाँ नहुने। तर सबै बन्द चाहिँ के रहेछ यत्रो। राम्रोसँग हिँड्नु सकिरहेको छैन, तर गाडी चलाउँछ।
पानी परिराखेको छ, सिमसिम पानी परिराखेको छ। हिजो राति मजाले पानी परिराखेको थियो। दर्शकबिन, म फुजीमा रहेको छु। फुजीमा लगातार पानी परिराखेको छ। आज पनि मजाले पानी परिराखेको छ। फुजीको माउन्टेन फुजीको दृश्य चाहिँ देख्न सकेको छैन, बादल लागेर छोपेको छ। हामी चाहिँ अहिले सडकमा चाहिँ हिँडिराखेका छौँ। यो चाहिँ फुजीको दृश्य हो, एकदम सफा। यो चाहिँ गाउँ टाइपको यहाँ देख्न सकिन्छ। घरहरू पनि त्यस्तै त्यस्तै देखिन्छ। झन्डै झन्डै 2,50,000को जनसङ्ख्या भएको ठाउँ हो। पर्यटकीय ठाउँ पनि हो यो। एकदमै पर्यटकहरू धेरै आउँछन् यहाँ चाहिँ। विशेष गरी यो फुजी गाउँमा चाहिँ फुजी माउन्टेन हेर्न विशेष गरी आउँछन् र चढ्न पनि आउँछन्। यहाँ मन्दिरहरू पनि रहेका छन्। सानो गाउँ, झन्डै 2,50,000 जतिको जनसङ्ख्या रहेको छ। यो गाउँको उत्तरतर्फ यता यो साइडमा चाहिँ तपाईँको फुजी माउन्टेन रहेको छ। आज चाहिँ बादल लागेर पुरै ढाकेको अवस्था छ, केही पनि देखेको छैन, त्यस्तो छ। यो फुजी खोला हो, यो एकदमै सङ्लो पानी बगिराखेको छ। यो फुजी माउन्टेनबाट आएको खोला भनिन्छ। एकदमै सफा छ, क्लियर छ। तपाईँको मन्दिर रहेको छ, टेम्पल रहेको छ। यता तपाईँले टेम्पल पनि देख्न सक्नुहुन्छ, मन्दिर रहेको छ। सानो गाउँ, एकदमै राम्रो गाउँ, सफा। जापान भनिसकेपछि टेक्नोलोजीमा एकदमै टपमा छ, टप रेन्जमा रहेको छ र सरसफाइ भनेको महत्त्वपूर्ण पार्ट हो यहाँको। खानेकुराहरू पनि त्यस्तै हाइजेनिक खाना पाइन्छ, एकदमै राम्रो हुन्छ।
छ। बढी चाहिँ यहाँ जापानिज भाषालाई चाहिँ प्रायोरिटी रहेको छ। इङ्ग्लिस ल्याङ्ग्वेजहरू कम बोलिन्छ यो ठाउँमा र जापानिज भाषामा चाहिँ प्रायः चाहिँ धेरै जापानिज ल्याङ्ग्वेजमा चाहिँ रहेको हुन्छ। रेस्टुरेन्टहरूदेखि लिएर सबै ठाउँमा चाहिँ जापानिज ल्याङ्ग्वेजको प्रयोग चाहिँ बढी देखिन्छ। होटेलहरूमा चाहिँ केही इङ्ग्लिस बोलिन्छ, जापानिजले नि बोल्छन् इङ्ग्लिस, तर प्रायः चाहिँ जापानिज ल्याङ्ग्वेजको प्रायोरिटी एकदमै बढिरहेको छ जापानमा।